केन्द्रसित जोडिएर त मुद्दाको प्रकारकमा त्यति धेरै प्रश्न उठाउन पर्ने देखिँदैन। तल समयसम्म पेन्डिङ रह्यो भन्ने आउँछ। हाम्रा तलका मातहतका कार्यालयहरूमा अलि लामो समयसम्म मुद्दा सजिलो भएको भन्ने छ। त्यसैले अनुगमनलाई तलका हाम्रा मातहतका कार्यालयका अनुगमनलाई अलि प्रभावकारी ढङ्गले अगाडि बढाउन पर्ला भन्ने मेरो अख्तियारलाई सुझाव छ। माथि तहमा त लागू भएको छ, अझै स्पिड बढाउनुहोस् त्यही हो। अब अगाडि मान्यज्यूले कुरा उठाउनुभयो, मलाई पनि के लागेको छ भने ए को सरकार होस्, बीको सरकार होस्, या ए आओस् बी आओस्, जुनसुकै दल आओस्, अख्तियार जस्तो महत्त्वपूर्ण एउटा संवैधानिक अङ्ग मात्रै होइन कि यो त अलि विशिष्ट खालको नै हो। अरू संवैधानिक अङ्गलाई पनि निगरानी गर्न सक्ने त्यो खालको हैसियत राख्ने यस्तो संस्थालाई कसैले पनि आफ्नो कार्यकारीको मातहत हो भन्ने ठान्ने र अनि आफ्नो अन्डरमा चलाउन खोज्ने कुरा चाहिँ एकदम गलत हो। त्यसैले कुनै कानुनी ग्याप छ, त्यसलाई कानुनबाट कहीँ व्यवस्थित गर्न बाँकी छ भने यहाँहरूको पनि अनुभवको सुझाव पाऊँ, त्यसलाई कानुनबाट व्यवस्थित गरौँ। होइन भने अलिकति यो संस्थामा भएका साथीहरू यो मानसिकताबाट मुक्त हुने, तपाईँहरू मात्रै मुक्त भएन, राज्य सञ्चालकहरू पनि कहिलेको आउला कहिलेको आउला, राज्य सञ्चालकहरू पनि मुक्त भएर स्वतन्त्र ढङ्गले काम गर्न नदिने हो भने चाहेको नतिजा आउँदैन। त्यो वातावरण कसरी बनाउने होला, यो विषयमा अलिकति गम्भीरै ढङ्गले छलफल गर्नुपर्ने मैले पनि देख्छु। अब दोस्रो कुरा भनेको यो कसैको पनि डरमा नरहिकन र कसैको राजनीतिक आग्रहमा नरहिकन एउटा संविधान, कानुन र प्रमाण र तथ्यको आधारमा काम गर्ने बानी कसरी बसाल्ने, यो चिज पनि यहाँहरूकै संस्थाबाट गर्नुपर्ने कुरा भएको हुँदा के छन् असजिला, भोलिका दिनका निम्ति हेर्दा पनि यसलाई सहज बनाउन कसरी सकिन्छ भन्ने पनि यहाँहरूको ठाउँबाट गर्न सक्ने कुरा यहाँहरूको ठाउँबाट गर्ने, हाम्रो ठाउँबाट गर्न पर्ने केही छ भने तपाईँहरूले यो व्यवस्था गरिदिँदाखेरि यसलाई यो ढङ्गले लान सकिन्छ भन्नुभयो भने सजिलो होला भन्ने लाग्छ। अहिले हेर्दा अलिकति अख्तियार जस्तो संस्था कहीँ न कहीँ डरमा छ, प्रभावमा छ, राजनैतिक आग्रहमा चलाउने प्रयत्न गरिरहेको छ, यहाँहरूलाई असजिलो परेको छ भन्ने अनुभूति भइरहेको स्थिति छ। अब त्यसपछि तेस्रो कुरा के छ भने यहाँसित जोडिएको कुरा यो अलिकति यो विकास निर्माणमा अडुवा बाधक भयो भन्ने साँचो कुरा के हो होइन, विकास निर्माणसित जोडिएर पूर्वाधार निर्माणमा अलिकति अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाधक भयो। सानसाना कुरा त्यसलाई फास्ट ट्र्याकमा काम गर्नको निम्ति समस्या भएको छ भन्ने गुनासो अलिक बेसी आउँछ। सत्यता के हो, हामी आफै गरेका छैनौँ, अरूले भनेका गुनासा सुन्दाखेरि यस्तो सुनिन्छ, यो चिजलाई हटाउनुपर्छ। यसैसित जोडेर अर्को कुरा के छ भन्नु होला भने अदालत र अख्तियारको पनि समन्वय राम्रो हुनपर्ने देखिन्छ। अहिले त्यो स्थिति बनिरहेको छैन। त्यसैले अदालत अख्तियारको समन्वयलाई पनि अलि दरिलो बनाउने विषयमा हेक्का राख्नु पर्यो भन्ने हो। अब चौथो कुरा के छ भने यो प्रमाण पनि छैन, नियोजित ढङ्गले प्रतिशतको हिसाबले कसैलाई दुःख दिने मनसायले उजुर हालिन्छ र मान्छेले दुःख पाइरहेको हुन्छ कि है। यस्ता खालका प्रकृतिका तपाईँहरूले सरसरी हेर्दाखेरि त्यस्तो तथ्य प्रमाणहरू फेला मान्छेलाई दुःख दिने हिसाबले हालिएका उजुरहरूलाई एकदम टाइममै निस्तेज बनाइदिने, यो कुरामा पनि अलि ध्यान दिनुपर्छ। नत्र भने मान्छेहरूले एउटा के रिस उठ्छ, रिस उठे आधारमा स्वाट्ट पार्यो, मान्छेलाई दुःख दियो, झुन्डाइदिइराख्यो, अनि अरू खालका अवसरहरूमा पनि अप्ठ्यारो आउने बनाइदियो खालको देखिन्छ। यो पनि तपाईँहरूले प्राथमिकताका म देख्छु।
पाँचौँ कुरा भनेको तपाईँहरूको प्रयत्नले आफूसँग भएको साथ फास्ट ट्र्याकमा काम गर्ने सोच्नु भएकै छ, अहिले नतिजाले पनि त्यस्तो देखाएको छ। तर पनि लामो समयसम्म रहँदाखेरि नागरिकलाई पर्ने अप्ठ्यारोलाई अझै हेक्का राख्नुपर्छ। त्यसैले यहाँ के विधिबाट अझै फास्ट ट्र्याकमा लान सकिन्छ त, लामो समयसम्म यी मुद्दाहरू पेन्डिङ नहोस् भन्ने कुरामा ध्यान दिने। अगाडि मैले सुरुमै भनेको छु, अलि तलका मातहतका कार्यालयमा यो समस्या बेसी देखिया छ। योमा तपाईँहरूको ख्याल पुगोस्। बाँकी कुरा त को व्यक्तिको पदको कस्तो पदको मुद्दा भन्ने हिसाबमा तपाईँहरू पनि आकर्षित नहुनु होला। तपाईँहरूको आफ्नो पहिचान, आफ्नो छवि जुनसुकै पदको होस्, पदमा जसलाई लाए पनि क्यान्सर भने क्यान्सरै हो, त्यसले कसैलाई पनि बाँकी राख्दैन। तसर्थ यो पद होइन, अपराध हेरेर तपाईँहरूले कारवाही गर्नुहोस्। मेरो चाहिँ यही आग्रह छ। धन्यवाद।